गोपनीयता पनि रहन्छ होला। त्यसले गर्दाखेरि एकदेखि तपाईँको चाहिँ थुप्रै छ, कति छ यो फेरि उमा रहेछ है,
यो आएको सहयोगमा नि एउटा यो जेन तपाईँको कति नम्बर भन्यो, सुनिता पोखरेल धरान 15 जेनजी आन्दोलनको समयमा घरमा तोडफोड गर्दा आगजनी भएको राहत स्वरूप भन्ने जुन आएको छ यो हजुर सुनिता पोखरेल धरान 15को
14वटा। कहाँनिर? धरान 15 को सुनिता पोखरेल। हजुर हजुर हजुर,
त्यो नि मेयर साहब, यसको चाहिँ तपाईँको जुन बेला जेनजी आन्दोलन भयो त्यतिखेर यो म हाम्रो मन्जुबेनको घरमा भाडामा बस्ने एउटा लेडिज हो होइन, उहाँको अब घरबाट उनीहरू पनि लुटपाट भयो, उहाँलाई अब कुटपिट पनि भयो, कुटाइ पनि खायो होला मन्जु मेमको छोरी भनेर, बिचरा आमा बाबु पनि नभएको होइन, एकदमै पीडित भएकोले यसलाई चाहिँ नगरपालिकाबाट विशेष राहत यसलाई चाहिँ उपलब्ध गराइदिनु हार्दिक अनुरोध गर्छु।
हो हो।
म पनि अलिकति मेयर साहबहरूले यो विषयमा तपाईँको हाम्रो सदस्य रामबहादुर राईको छोरा धरान बिचको नकुल राई भन्ने मान्छे दुइटै टोला फेल भई काठमाडौँको चाहिँ के अरे हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्था छ र हामीले उहाँ चाहिँ के अरे बाबुसँग पहिले बिपी हस्पिटलमा उपचार हुँदै गर्दाखेरि सबै वार्ड वार्डमा गएर पत्रचार पनि चाहिँ के अरे हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि दिएर चाहिँ के अरे उ गरेका छौँ र अहिले उहाँको चाहिँ किडनी ट्रान्सफर हुने अवस्थामा चाहिँ काठमाडौँमै बसिराख्नु भएको छ र उहाँले चाहिँ बिन्ती विषय राख्नु भएको छ, म एउटा कृषक गरिबको चाहिँ के अरे जिन्दगीबाट व्यतीत भएर एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि मेरो छोराको अवस्था यस्तो भइरहेछ र तपाईँले एउटा चाहिँ के अरे मेरो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ आवाज उठाइदिनु, कुरा उठाइदिनु पर्यो भनेर मलाई चाहिँ भनेको हुनाले यहाँनिर नगरपालिकाको कार्यपालिका मैले यति कुराहरू चाहिँ उठाइदिएँ हजुरहरूलाई।
अनि त्यो त नि बेको सूचीबाट त्यो मेरो दोकानमा छ, मेरो दोकान बन्द होला कि
यो चाहिँ मेरो तर्फबाट चाहिँ के अरे यसो ल यति नै मैले कुरा राखेँ।
अनि
हजुर।
ल यो ल यहाँहरूलाई नै मैले जिम्मा दिएँ, कति कति सहयोग गरौँ। पहिला त उपमेयरजी हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो, आज हुनुहुन्न।
अब अहिले बिचको वडा अध्यक्षज्यूले राख्नु भएको कुरो सबै वार्डमा पनि कार्यपालिकाबाट यहाँहरूले अलिकति उयो गरिदिनु पऱ्यो।
कति कति गरौँ सल्लाह गरौँ है। ल है,
म जनप्रतिनिधिको छोरो पनि दुई किसान गरिबीको रेखामुनि नै उयो भएको बिचको जनप्रतिनिधि उसको आफ्नै छोरा र विभिन्न सहयोगहरूबाट चन्दाहरूबाट अहिले यहाँनिर अहिले पनि उनीहरूको जारी होला। जनप्रतिनिधि पनि भएको कारणले र उहाँको आफ्नै छोरो भएको कारणले उहाँलाई अलिकति विशेष ग्राह्यता राखेर सहयोग गर्नुपर्छ भन्ने। हामीले त्यो गर्ने पनि गरेका छैनौँ। हामीले नगरपालिका पदाधिकारीहरू हामीले सहयोग जेनजी आन्दोलनमा सहिद भएको परिवारलाई हामीले राम्रै सहयोग गर्नुपर्छ। यो पनि हाम्रो परिवारभित्रकै मान्छेलाई चाहिँ बदला परेको हुनाले राम्रै आर्थिक सहयोग गर्नुपर्छ भन्ने म चाहिँ प्रस्ताव राख्न चाहन्छु।
त्यसो गर्नु त मेयर साहब सुरुदेखि नै बरु तोक्दै तोक्दै जाँदा हुन्छ होला,
ल तोक्नु न त तपाईँले नि, ल तोक्नुहोस्, तपाईँले नै तोकिदिनुहोस्।
हामीहरू तोकिदिउँ न।
प्रस्ताव न राख्ने हो तपाईँले, अब अरूले ताली बजायो भने हुने हो।
धरान आठको अर्को विषयमा
तोकिदिनुहोस्। यो विषयमा चाहिँ म प्यासिभ छु, यो उसको बारेमा चाहिँ म प्यासिभ छु,
धरान आठको विषयमा बोल्नु नि त। धरान आठको
यहाँहरूले नै निर्णय गर्नुहोस्।
त्यो वडाबाटले किन बोल्ने भन्ने क्या, अब सधैँ सधैँ जस्तो गरेर
1000 दिउँ न त सबैलाई, हुन्न हो। अब त्यसमा यो विशेष भन्ने कुरामा चाहिँ के गर्ने भन्ने चाहिँ फेरि तपाईँहरूले नै बोल्न सक्नुहुन्छ।
सहभागिता त्यो जेलमा
ल
त्यो त्यहाँ चाहिँ अलिक बढी।
ल सदस्यज्यू नै बोलिदिनुहोस्, हजुर, मै मात्रै बोल्नुपर्छ भन्ने छैन।
20 नम्बर वार्डको चाहिँ अलिकति समस्या
ल सुनि के अरे हाम्रो म्याम नै बोलिदिनुहोस्।
तल मेम्बरले बोल्नु न त
यो 20को चाहिँ यसो 50सम्म चाहिँ गर्नुपर्छ कि
अलिक बढी नै गर्नुपर्छ,
होइन?
बोल्नु न मेम्बर।
हाम्रो बोल्नु न।
हाम्रो कर्मचारी इन्चार्ज पनि छ,
कर्मचारी पनि हुँदो रहेछ यहाँ मदन
कर्मचारी मदन पनि छ मेयर साहब।
मदन मरी पनि हाम्रो कर्मचारी सरसफाइको 20वटा सरसफाइ गर्छ उहाँले होइन, उहाँलाई पनि विशेष गायता दिनु पऱ्यो त।
हो हो,
चाहियो हामीलाई सरसफाइ गर्ने कर्मचारी चाहियो, उहाँलाई पनि 50 गरिदिनुहोस्। मदन मणिलाई पनि 50 गरिदिनु।
त्यो त तपाईँले भन्ने हो, अनुमोदन भयो भने हुने हो, होइन भने नहुने हो
मृगौला पीडितलाई चाहिँ कति हो? 50 मात्रै, 1 लाख मात्रै
15,000 ताली बजाइदिनु भयो नि। मैले के भने त्यो अवस्थामा भन्दाखेरि रोग बिरामीको अवस्था हेरेर निर्णय गर्नुपर्छ है भन्दाखेरि तपाईँले 15,000 भनेर गुटुटुटु ताली बजाइदिए। अहिले आफ्नो वडाकोलाई पढ्दाखेरि चाहिँ तपाईँहरूलाई मार्का होइन, कसैलाई काका कसैलाई पाखा, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो मैले राखेको थिएँ, धेरै लामो सोचेर बोलेको थिएँ मैले त्यति बेलामा अध्यक्षज्यूहरू। बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुटुटुटु ताली बजाउनु तपाईँहरू होइन अध्यक्षज्यूहरू। अहिले आफ्नो वडाको सदस्य पऱ्यो के पऱ्यो भनेर चाहिँ फेरि तपाईँहरूलाई आपत्ति, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो जसरी तपाईँहरूलाई मैले कुरा राख्दाखेरि तपाईँहरूले मेरो कुरा सुन्नु भएन, अहिले आफूलाई पर्दा चाहिँ मार्का, अरूलाई पर्दा चाहिँ काका, त्यस्तो हुँदैन होइन। जसरी हिजो गर्दाखेरि अवस्थामा छ त्यो बिरामीहरूलाई हेरेर लैजानुपर्छ उपचार। त्यो यहाँ हड्डी भाँचेको छ, यहाँ मुटु ब्रेन ट्युमर छ, कलेजो छ, यहाँ मुटुको के छ आन्दोलनमा छ, यो अवस्था हेर्नुपर्छ कि पर्दैन? एउटै खालको बिरामीहरू हुन्छ यहाँ, एउटै खालको उपचारहरू हुन्छ। लामो सोचेर निर्णय गर्नुपर्छ। त्यो बेला मैले भनेको हिजो मेरो क्यान्सर पीडितलाई धरान 10को सुरेन बर्देवाको क्यान्सर पीडितको अवस्थामा बोल्दाखेरि तपाईँहरू होइन 15,000मा गुटुटुटु ताली बजाउने, 15,000ले क्यान्सर उपचार हुन्छ, 15,000ले मृगौलाको उपचार हुन्छ, सकिन्छ? बिरामीको रोग उपचार के हो त्यो हेरेर बुझेर निर्णय गर्नुपर्छ भन्दाखेरि त्यतिखेर तपाईँहरू नमानेको होइन। अहिले आएर आफ्नो वडाकोमा पढ्दाखेरि चाहिँ तपाईँहरूलाई ओभार्नु पऱ्यो होइन। म पनि बुझिरहेको छु, अझै पनि तपाईँ हामीले निर्णय गर्दाखेरि अहिले पनि यो उपचारको त्यो बिरामी गरेर त्यसरी लैजाउँ 15,000 भन्दाखेरि अहिले पनि ताली गुरुहरू बज्यो नि होइन। तर अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि यो रोग उपचारहरू हेरेर निर्णय गरेर लानु सहमति तपाईँहरू हुनुहुन्छ भने पास गरेर लैजाउँ, होइन भने 15 हिजो हामीले पनि पाएको थियौँ, आज तपाईँले पनि 15 त्यसै स्वीकार गरेर जानुपर्ने हुन्छ। यति कुराहरू मैले राखेँ। धन्यवाद।
के भन्छु भने यो रोग अनुसार
आएको कुरा भन्नु पाएँ नि त। तर यसमा हामीले चाहिँ गुनासो गर्ने ठाउँ त म देख्दिनँ। हामी कार्यपालिकाले नै अब चाहिँ नगर प्रमुखलाई चाहिँ उहाँको तजबिजले त्यो गरिदिनु भन्ने आफ्नो ठाउँमा रह्यो। तर यो अहिले चाहिँ सबैलाई 15 भन्दाखेरि अब त्यसमा पनि ठिकै छ भन्ने कुरै गर्यो। तर बिरामीको अवस्था हेर्दाखेरि त हामीले सबैलाई योभन्दा धेरै धेरै दिने हाम्रो हैसियत छ भने दिने हो नि, तर हामीसँग त त्यो छैन। अब नगरपालिकाबाट पनि हाम्रो भाँडो कति हो, भाँडोको चाहिँ हामीले चाहिँ यावत गरेका छैनौँ। र त्यसकारण हामीलाई एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि हामी के हो यसलाई चाहिँ के अरे भनौँ आर्थिक भनौँ बिमारीहरूलाई अथवा के गर्नलाई जाँदाखेरि आर्थिक चाहिँ दिनु पर्दाखेरि हामीले के हो भने एउटा नियमन चाहिँ गरेर जाउँ, नियम चाहिँ गरेर राखेर जाउँ। यहाँ अहिले चाहिँ सबैभन्दा संवेदनशील घटना त मैले त भनेकै छुइनँ। मैले यो युवनतामा अन्तिमको त उसको डेट बढीलाई ल्याउनुको लागिलाई के कस्तो लाग्छ भने मैले त त्यो त कुरै गरेको छुइनँ। र मेरो वडाको बिरामी चाहिँ मेरो वडाको अवस्था के हो भनेर मेरो वडाको बारेमा मैले बोलिराख्दाखेरि कसैले पनि मैले त माग्ने मात्रै भन्ने मात्रै हो, तर दिने भने त यो समितिले हो नि, यो बडीले हो नि त, यो चाहिँ बोर्डले चाहिँ निर्णय गर्ने हो नि। यसमा कसैले पनि चित्त नदुखाउँ। हामी चित्त दुखाउँदै एकअर्कामा बिना पत्तामा चाहिँ फलानाले गर्दा फलाना यस्तो भयो फलाना यस्तो भन्ने मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामीले कति निर्णय गर्न सकिन्छ त्यो सबैको चाहिँ सर्वसम्मतले ताली बजाएर जाउँ। मलाई थोरै दियो धेरै दियो भने हामी वडाले पनि चाहिँ वडाबाट चाहिँ आएको छ परिपत्र, वडाले कतिको दिन सकिन्छ, जनप्रतिनिधिको छोरा भनेर मात्रै होइन सबैलाई दिनुपर्ने त्यो सकिन्छ भने सबैलाई दिएर जाउँ, होइन भने हामीले एउटा निर्णय गरेर जाउँ, कसैलाई दोषारोपण नगरौँ भन्ने चाहिँ मेरो निवेदन भन्दै मैले भनिसकेको छु। मैले चाहिँ मेरो वडाको चाहिँ नि अहिले उसको डेड बडी ल्याउनुको लागि पैसा नहुने अझ विपन्न बस्तीको मान्छे यति भनेर मैले कुरा राखेँ, तर मैले त्यो राखिनँ। तर सबैको बढीमा के चाहिँ यो छलफलले के निर्णय गर्छ त्यसैमा के गरेर जाने हो क्या है। यति भनेर धन्यवाद।
है। त्यसभन्दा उता चाहिँ अब आफूलाई कति कति दिन मन लाग्छ व्यक्तिगत दिनु है। यहाँ थुप्रै कुराहरू आयो फगेन नगेज त्यसो गरौँ।
अब उपरान्त पनि त्यसरी नै जाने भन्ने निर्णय पनि गरौँ।
त्यो त पहिला त्यो यस्तो हुन्छ नि त, त्यो त केही छैन कि जेनजीले
यो जेनजी पीडितलाई 15,000 तथा आएको बस्ने अवस्था छैन, भाँडाकुँडा छैन।
त्यही त, त्यसको लागि तपाईँहरूले छलफल गर्नु न भन्दा फेरि अब यो यता यता फर एन्ड अगेन्स्ट अघिदेखि कति आधी घन्टा प्लस भइसक्यो।
त्यसलाई त्यहाँ अरू कुरा विशेष गरेर उहाँले भन्नु बिरामी र त्यो उसको चाहिँ अर्थ जलेर नष्ट भएको छ देखिएको छ। बिरामी बिरामी नै हो, सबै आफ्नो कथन हुन्छ। तर अब हामी जतिको जिम्मेवारी कार्यपालिका बैठक हुँदा जिम्मेवारी मेरो मात्रै भन्ने भन्दा पनि त्यो जेनजी मेरो वार्ड भन्ने होइन, कहाँको नागरिक हो, त्यहाँ भाडा बस्नुपर्छ, हुँदा खाने भनेर त्यो हुँदा खानेको मान्छे त्यहाँ बस्दाखेरि उसलाई मार्न खोजिएको थियो, ज्यान बच्यो। अनि केही छैन सुत्ने, साथीमा बस्छ होइन, न आमा बाबु छ, त्यहाँ सजिलो गएको छ, प्रहरीमा पिटान गएको छ, झ्याली गएको छ, अरू कुरो बिस्तारै आउला हो र उसको के आउँछ? र भाटभटेनीमा काम गर्थ्यो, त्यहाँ पनि जलाइदियो, त्यहाँ पनि छैन। अनि उसको खाना उसले खाइरहेछ भन्दा आज मैले त्यसो 18 अध्यक्षले पनि सिरियसली हेर्नु भएको छ, अहिले अध्यक्षले पनि बोल्नु भएको छ। कसैको मान्छे भन्दा पनि यो वार्डको भन्ने कुरो होइन, नागरिक हुन्, कहाँको मान्छे हुन्, बसेका छन्। एउटा व्यवस्था उहाँले चाहिँ मात्र लेखी पठाएको 5 लाख छ, उसको मूल्याङ्कन कति छ, हामीले हुनेसम्म 1 लाखसम्म दियो भने उसको गुजारा आउन सक्छ।
ल अध्यक्षज्यू तपाईँले नै तोकिदिनुहोस् त्यसो भए, ठ्याक्कै भनिदिनुहोस्। ल
कमसेकम भाँडा किन्छन्, लुगा किन्छन्, खाट किन्छन्, केही छैन उसको भनेपछि
ल ल,
मृगौला र उसलाई पनि 1 लाख दिउँ न,
बुझ्नुपर्छ नि मान्छेले।
त्यसको दुइटै मृगौला गएको छ, दुइटै मिलेर।
यो बिरामीको के के रहेछ उपचार त्यो सब मेयर सरले पनि भनिदिनु भयो, त्यो अनुसारले तोक्दै जाउँ न। म त त्यही भन्छु कि होइन, बिरामीको उपचार मैले हिजो पनि यही कुरा राखेको, उपचार के को भइरहेछ, खुट्टाको हड्डी भाँचेको छ भने त्यो अनुसारले दिउँ, मृगौला छ भने मृगौला दिउँ।
यो तपाईँहरूलाई पनि दिएको छ नि होइन, यो फाइलमा यसो हेर्नु न तपाईँहरूले त्यहाँ है। यो आर्थिक सहयोगले गर्दाखेरि निकै कि त तपाईँहरूले मलाई के अरे अधिकार दिनु पर्यो यो कार्यपालिका बैठकबाट, मेयरले जति दिन्छ दिन्छ भन्नु पर्यो होइन। त्यो मैले हदै दिन सक्ने भनेको 10,000सम्म छ, त्यो पनि पहिलाको कार्यकालमा रहेछ त्यो होइन। हाम्रो हामीलाई त तपाईँहरूले अब यो म आएपछि त कुनै त्यस्तो अधिकार अब कार्यपालिकाबाट प्रत्यायोजन भएको छैन मलाई। अब कि त तपाईँहरूले मलाई दिनु पर्यो, त्यतैबाट जति दिन्छस् दे भनिदिनु पर्यो, होइन भने यो मेरोमा यति तेरोमा यति भन्ने खालको आज अलिक मेसेज राम्रो गइरहेको छैन कि,
होइन, सानो
नत्र म उतैबाट त के अरे ऊ गरिहाल्छु, ठिकठाक परिहाल्छ सबै बुझेर।
त्यो भन्दा पनि यसो गरौँ न, अब सबैभन्दा राम्रो चाहिँ अघि 10 सदस्य एकदम बिरामीको अवस्था हेर्नु होइन, सबैले समग्र भन्दा पनि यहाँ जस्तै अब जेनजी आन्दोलन
सहयोग चाहिँ धेरैजनाको भयो कि त्यही भएर समस्या आएको कि। 15 दिनको कार्यपालिका राख्छ।
आयो, तपाईँको मृगौला कृष्णको वडा बिरामीको संवेदनशीलताको कुरा आएको छ होइन।
अवस्था हेर्दा हरेक कार्यपालिका
त्यस्तै जस्तै बिरामीको अवस्था हेरेर चाहिँ त्यो हिसाबले चाहिँ हामीले के को बढीले त गर्न सक्छ नि त, मेरो तेरो भन्नु भन्दाखेरि पनि कतिसम्म चाहिँ त्यो बिरामी जस्तै अब
बिरामीको अवस्था हेरी नगर प्रमुखज्यूबाट
त्यो त यसो गरौँ त, एक नम्बरदेखि सुरु गरेर जाउँ न त, अब हामी
खुट्टा भाँच्यो भने
मैले भन्दै हामीले आज नै सुधार
किन एक नम्बर घरमा
ल एक नम्बरमा हेरौँ, रोशन राई धरान 8, कलेजोको समस्या भई, अब त्यो मान नभनौँ भनेको अब नामै भन्नु पर्यो, कतिपय चाहिँ व्यक्तिगत पनि हुन्छ कि त्यसले गर्दा के कलेजोको उपचार भई के अरे उपचार गरिरहेकोमा भनेर भनेको छ। ल भन्नु
त्यही त भन्नु
हो, त्यही त। त्यसो भने यसो गरौँ, बिरामीको अवस्था हेरेर नगर प्रमुखले होइन जति दिनुहुन्छ त्यही तपाईँको चाहिँ नि सदर गरिनेछ आज उपरान्त भनेर निर्णय गर्ने हो त।
सबैभन्दा बेस्ट त्यही हो। यहाँ हाम्रो सबलाई बिरामीको अवस्था हेरेर
त्यही गरिदिउँ
र हाम्रो ढुकुटी हेरेर, बिरामीको अवस्था र ढुकुटी पनि हेरेर। हो है, ल धन्यवाद, एकदम राम्रो पनि भयो।
अब एउटा कुरा राखेँ, यो कुरा सक्यो। म तपाईँलाई सम्बोधन नगरी एउटा कुरा राखेँ मैले। यो चाहिँ हाम्रो अब सांसारिक विषयको कुरा भएको हुनाले जुन हाम्रो यो
तपाईँको चाहिँ प्रकृति होइन, त्यो रोगको प्रकृति, आर्थिक अवस्था हेरेर अनि हाम्रो तपाईँको चाहिँ ढुकुटीको साइज हेरेर नगर प्रमुखले जति दिन्छ त्यसलाई अनुमोदन गर्ने भनेर निर्णय गरौँ आजदेखि है। ल त्यही ठिक हो,
जेनजीको त
सबै।
जेनजीको चाहिँ
सबैको त्यही
त्यही हो, त्यही गर्ने। ल आर्थिक अवस्था हेर्ने अनि गर्ने।
मैले अनुमति मागेर अर्को बोल्दै थिएँ मैले, जुन यो नेपाल सरकारले जुन यो स्वास्थ्य विभागको कार्यक्रम विषयवस्तु छ, यो चाहिँ बारम्बार तपाईँको म्याद थप्ने मात्रै भइरहेछ।
ल हजुर,
अब यो अन्तिम सायद मेरो विचारमा पुस मसान्तसम्ममा अन्तिम म्याद बिपीले थपेको होला, फेरि हामी अर्को म्यादको पर्खाइमा हुन सक्छौँ। यसले गर्दाखेरि यो विषयमा नगरपालिका पनि संवेदनशील भएर कि अब समिति निकायमा पत्राचार गर्ने हो कि या आफूले यहाँनिर चाहिँ नगर अस्पताल जुन बनाउने भन्ने योजना हामीले अगाडि सार्छौँ नगरपालिका कार्यपालिकाले, यो अब कहाँ पुग्यो यो योजना, यो कहिले यसलाई चाहिँ एउटा हामीले कुन मूर्त रूपमा दिएर पुर्यायौँ।
भन्ने चाहिँ अब यो एकदम चासोको विषय छ। यो स्वास्थ्य सम्बन्धी गम्भीर विषय भएकोले यसलाई चाहिँ कार्यपालिकाले चाहिँ छिटो निर्णय गरेर यो विषय टुङ्गाउन म अनुरोध गर्छु।
धन्यवाद छ। यो विभिन्न आन्दोलनले गर्दाखेरि अब सबै के अरे मन्त्री पनि नभएको कारणले गर्दा पनि समस्या छ।
यो विविधमा
सहयोगका लागि
विविधमा
काठको घर, माटोको घर समेतको डिजाइन नक्सा एउटा गरेर मात्रै अरू प्रक्रियाहरू सिफारिस गर्ने कुराहरू घरमा कुराहरू चाहिँ ल्याउनुपर्छ भनेर। अब पुरानो साबिकमा चाहिँ त्यो समस्या नहोला, तर के अरे पूर्व पाँचथले र विश्व पालिकामा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडि बनेको छ, त्यो त कसरी स्ट्यान्डर्ड गरेर ल्याएर कसरी त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ, मलाई 6 पनि केही जस्तो लाग्छ, 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ। त्यो विषयमा चाहिँ अलिकति त्यो चाहिँ अव्यवहारिक हो कि भोलि हामी सिपाहीहरू अब के अरे घरको चाहिँ कर नतिरिकन हामी सिपाही नदिँदाखेरि उहाँहरूको काम अवरुद्ध हुने कुराहरू आउँछ। त्यस विषयमा चाहिँ पूर्व पाँचथले र विष्णु पादुकाको विषयमा चाहिँ के अलिकति त्यसमा चाहिँ यो विषयमा चाहिँ केही छलफल हुनुपर्छ अथवा त्यसको विषयमा चाहिँ पर्मिसन लिनुपर्छ कि भन्ने मेरो भनाइ। हामी अव्यवहारिक छ, भोलि हामी जनप्रतिनिधि गाली खाने कुरा हो त्यहाँ होइन। अब कहिले बाजेले बनाएको घर छ, नाति बसिरहेको छ होइन, कति त घरै छोडेर हिँडिरहेको मान्छेहरू छ। त्यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ भने मेयर साहबलाई ध्यान आकर्षण गराएर आर्थिक माग यति भन्दा धन्यवाद।
धरान 15को निराजन बस्तीमा घरलाई पनि विपदले क्षति गरेको थियो। त्यो फाइल सायद नगरपालिका हुनुपर्छ। यो यहाँ देखिएन, त्यसलाई पनि अर्को कार्यपालिकामा ल्याइकन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बजेट तर्जुमा समितिको अन्तिम चरणमा चाहिँ राष्ट्रपति रनिङ कप खेलको बजेट चाहिँ काटिएछ। अब त्यो प्राविधिक मिस्टेक कारणले काटियो वा नियतवश काटिएको हो। त्यसमा चाहिँ हाम्रो सरकारी विद्यालयहरूको चाहिँ 4वटा विधामा खेलकुद प्रतियोगिता हुन्छ र जिल्ला स्तरीय हुँदै प्रदेश स्तरीय हुँदै सङ्घ स्तरीय खेलकुद हुने रकम जुन 6 लाख भनेर आवश्यकता थियो त्यो प्रस्तावमा राखेको थियो, त्यो रकम काटिएछ। त्यो अनिवार्य दायित्वभित्र रहेको हुनाले मैले मेयर साहबलाई पनि जानकारी चाहिँ गराएको थिएँ। यही कार्यपालिका बैठकमा त्यसलाई विविधको एजेन्डामा हालेर त्यसको स्रोत सुनिश्चित गरेर त्यो रकम पनि उपलब्ध गराइदिन अनुरोध गर्दछु।
धन्यवाद छ। अब एकछिन है हाम्रो यो के अरे आर्थिक सहयोगको अर्को खण्ड बाँकी छ। हाम्रो दुईवटा कुराहरू हामीले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसपछि म यहाँहरूको फेरि विविधमा गरि नै हाल्छु, केही छैन। पालिका गानको पनि एकछिन म फोन गर्छु, के हुन्छ टुङ्गाइहाल्नुपर्छ। विविधमा फेरि छ आर्थिक सहयोगको कुरा। विराटनगर निवासी सुरज मण्डल आगो लागि मा परेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराइरहेकोले निजको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा थप उपचारका लागि एम्बुलेन्स मार्फत काठमाडौँ लैजान मिति 82/6/31 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार एम्बुलेन्स भाडा स्वरूप 25,000 उपलब्ध गराइएको हुँदा उक्त भाडा यो बैठकबाट अनुमोदन गर्नका लागि अनुरोध गर्न चाहन्छु। नम्बर 2 मा छ धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी रिता राई मिति तपाईँको चाहिँ नि 82/3/3 गते आकस्मिक विराम भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सघन उपचार कक्षमा उपचार गराइरहेको र निजको आर्थिक अवस्था कमजोर रहेकोले मिति 82/3/6 गते नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे मेयर तपाईँको चाहिँ नि अब यो ऊ हो के भन्छ अरे यो नगर भिजन कोषको अति विपन्न औषधि उपचार खाद्यान्न त्यो सताउनु होला। नगर भिजन कोषको अति विपन्न औषधि अथवा खाद्यान्न शीर्षकबाट 25,000 उपलब्ध गराइएको हुँदा उक्त सहयोगलाई अनुमोदन गर्नलाई अनुरोध गर्न चाहन्छु। छैन भिजन हो,
नगर भिजन मेयर भिजन होइन, नगर
त्यो गीतमा फ्लो भएको हो उहाँहरू नगर भिजन है। त्यो हो, मैले टाइपिस्टलाई ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद छ। र एवं तरिकाले के हो यो गायिका हुन्छ भने मैले टिप्दैछु। हजुर हजुर,
मेयर साहब एउटा है।
यो मेरो अहिले 2 दिनदेखि आन्दोलन छ, न हामीलाई कुनै जानकारी गराएर न त्यहाँ चाहिँ हामीहरू चाहिँ कसैलाई वडालाई जानकारी पनि छैन, केही पनि छैन। पाइप साइप सबै गएको छ अरे। आज पनि बिहानभरि साथीहरू त्यहाँ चाहिँ आन्दोलनको रूपमा चाहिँ बस्नु भएको रहेछ। यता 4 नम्बर वार्डको पनि शिखरवास त्यही निशानाबाटै चाहिँ त्यो पानी त्यहाँ पिउँदै हुनुहुन्छ। आजभन्दा लगभग मलाई लाग्छ 46 सालभन्दा अगाडिकै होला जस्तो लाग्छ निशानाको माथि शिखरवासको चाहिँ। यता तपाईँको श्री खानेपानी भनेको 2066 सालमा धरान उपमहानगरपालिकैबाट स्वीकृति लिएर खानेपानी तथा सरसफाइ उसमा चाहिँ दर्ता भएर आइरहेको ठाउँमा अहिले 81 फेरि चाहिँ खानेपानीका साथीहरू चाहिँ त्यहाँ पुग्नु भयो अरे, पाइप लिएर मेयर साहबले पठाउनु भएको भन्ने कुरोहरू चाहिँ आज धेरै जनताहरू चाहिँ आएर मलाई चाहिँ सोध्दै हुनुहुन्छ। अब यो कुरो मलाई कुनै पनि थाहा छैन, बडो अचम्म लागेको, खै अब भाग्यमानी भएकै हो कि म पनि कहिले घर भत्काउन भनेर सूचना जान्छ हामीलाई जानकारी हुँदैन, कहिले कसो के हुन्छ जानकारी हुँदैन, कहिले पाइप लिएर जानुहुन्छ जानकारी हुँदैन। कम्तीमा वडा कार्यालय छ भन्ने चाहिँ अलिकति चाहिँ प्रत्यावधि कसरी हामीले लिने हो थाहा छैन। अब ती साथीहरू आउनु र आएर सोध्नुहुन्छ हामीलाई थाहै नै छैन। एकैचोटि रोडभरि फेसबुकमा आज बिहान हेर्दा त पाएर लडाइरहेको छ बाटाभरि, के हो यो यसरी चाहिँ उ गरेको छ भनेको। अब मेयर साहबले माथि निशाना एउटा पानी तानिदिन आँट्नु भएको छ अरे भनेर चाहिँ 4 र तपाईँको गौरा मार्ग स्वस्तिका मार्गदेखि लिएर तपाईँको चाहिँ हाम्रो खानेपानी बोर्डको पानीले नपुगेर तपाईँको त्यो पारिपट्टिको जुन भित्रतिर चाहिँ भएको साथीहरू सबै आउनु भएको छ। यो के भएको? कम्तीमा पनि चाहिँ सम्बन्धित वार्डमा काम गर्न जाँदाखेरि चाहिँ यहाँका कर्मचारी साथीहरू जाने हो भने ती साथीहरूले पनि त हामीसित समन्वय गर्दा हुन्छ होला नि त। वडामा पनि निर्वाचितै भएका होला नि त, हामीलाई पनि टिको लगाएर तैँले चाहिँ फलानाको आशीर्वाद पाएर गएको भनेर गएको त होइन होला, जनताबाटै अनुमति भएर गएको। कम्तीमा वडामा प्रवेश गर्दाखेरि के हो भन्ने कुरो सम्बन्धित वार्डका वडा अध्यक्षलाई जानकारी नगराई यी काम अब उपरान्त नहोस्, नत्र भने यहाँ द्वन्द्वमा रूपान्तरण हुने अवस्था देखिसक्यो। आएर सोध्छन् आफूलाई थाहा छैन, अघि कहिले चाहिँ गरिसकेको छ। त्यसकारण यो के भएको स्पष्ट पारिदिनको निमित्त अनुरोध गर्न चाहेँ।
म अलिकति बोलेँ, अलिकति मेरो कुरा यो चाहिँ नि सबैलाई नमस्कार। यो एउटा हाम्रो धरान नगरपालिकाको कार्तिक कहिले सायद मेला लाग्यो होला, त्यो मेला लाग्दै गर्दा राजक्षेत्र नगरपालिकाभित्र रहेको धार्मिक स्थल राजक्षेत्र मन्दिरमा मेला लाग्दै गर्दा चाहिँ धरान नगरपालिकाबाट बिदा दिने एउटा चाहिँ के अरे सिस्टम पनि रहेछ, त्यो स्वीकृत भएको रहेछ। तर नगरपालिकाभित्र नै पर्ने धरान 20 नम्बर वार्डको विष्णु पादुका मेला तपाईँको धार्मिक स्थल एउटा होइन ठुलो चाहिँ के अरे मेला लाग्दा तपाईँको यो छुट्टी चाहिँ नगरपालिकाबाट अनुमोदन भइरहेको छैन र यसलाई चाहिँ नगरपालिकाभित्रकै यो चाहिँ विष्णु पादुका मेला होइन तीर्थ एउटा ठुलो मेला लागेको हुनाले यो आउँदो दिनहरूमा चाहिँ यो नगरपालिकाबाट धरान नगरपालिकालाई चाहिँ एक दिनको बिदा पनि दिनको लागि पनि म यहाँ हार्दिक अनुरोध गर्दछु।
अरू कोही छ?
त्यो हाम्रो नेताले उठाउनु भएको कुरामा चाहिँ स्थानीय एकदमै अत्यन्तै त्यो पानीको विषयमा चाहिँ पहिला तल ट्याङ्कीमा पानी झार्यो, झारे पछाडि सरसफाइको न्युमा अथवा त्यहाँ फोहोर हुन्छ भन्ने ठाउँमा घर भत्काउने सूचना टाँस गर्यो, त्यसले गर्दा जनता अत्यन्तै त्रसित छ। अब यो पानी हामी लिन्छौँ लानु, तर यही पानीको न्युबाट माथिको घर फेरि भत्काउनु सक्यो भने त्यो माथिको पानीमा चाहिँ के अरे बस्तीमा चाहिँ आँच आयो भने भन्ने कुरामा जनता त्रसित छ। त्यो विषयमा मेयर साहबले एकदमै कन्भिन्स गरेर त्यहाँ बुझाएर यो हो यसरी हो भनेर तपाईँले भनिदिनु भयो।
ल ठिक छ, होइन बसौँ, यो सकेको छैन, मैले तपाईँहरूको उत्तरै दिएको छुइनँ।
अनि अर्को कुरा चाहिँ बिहान एउटा तपाईँसँग एउटा समूहमा पनि त्यो जुन जग्गा जग्गा सम्बन्धीको आएको थियो अरे, त्यो प्रति तपाईँले जुन खालको सकारात्मक कुरा राख्नु भएको छ त्यो विषयमा चाहिँ जनता एकदमै उत्साहित हुनुहुन्छ।
हो,
मेयर साहबले सकेसम्म कानुनी तरिकाले बाधा नहुने गरी त्यसको विकल्पहरू म खोज्छु भन्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँको कुरालाई एकदमै स्वागत गरेको छ। त्यसको बाद माथि देवी थानका वासीहरूले त्यसमा चाहिँ विशेष कुरामा ध्यान दिनको लागि मैले हामीले काफे दाईलाई सपोर्ट गरेर बोलेको छु।
धन्यवाद छ।
यसैमा मैले मेयर साहब अलिकति जोडिहालेँ। बाँझाका र नौकाको जग्गाको सन्दर्भमा अदालतले रोका गरेको सन्दर्भमा मालपोत नलिई भनेर कुनै पनि बुँदामा र कहीँ पनि लेखेको अवस्था देखिँदैन को सन्दर्भमा है। अरू फेरि ख ग घको म भन्न सक्दिनँ, किनभने त्यो हामीसित प्रमाणसहित छ। म आफू स्वयं चाहिँ मेरै नेतृत्वमा तपाईँको चाहिँ अख्तियार प्रमुखले रोकेको भनेर अख्तियार प्रमुख कहाँमा गयौँ, त्यसपछिबाट तपाईँको चाहिँ नापी कार्यालयबाट रोकेको भनेर त्यहाँ गयौँ। आखिरमा जाँदाखेरि बाँझागरा नौकाको मालपोत नलिनु र नगर्नु भनेर कुनै उसमा पनि चाहिँ नगरेको कारणले गर्दा हामीले आएर एक महिना अगाडि चाहिँ तपाईँको 2-3 महिना अगाडि राजस्वलाई चाहिँ सङ्कलन गर्नुपर्छ भनेर हामीले चाहिँ सङ्कलन गरेका थियौँ। फेरि नगर प्रमुखज्यूले चिठी लेखेर त्यसलाई रोका गर्नुभएको छ। हजुरले यसलाई चाँडै बुझेर, किनभने हाम्रो आउने राजस्व र बाँझागरा नौको कुनै पनि उसमा तपाईँको सर्दो जलधार क्षेत्रभित्र नरहने ठोकुवाका साथ हामी भन्न सक्छौँ, किनभने डकुमेन्ट हामीसित रहेको छ। त्यो भएको कारणले गर्दा 0 पोइन्टदेखि माथिका जग्गाहरू र माथि निशानेदेखि मुनिका जग्गाहरूको सन्दर्भमा मालपोतका लागि चाहिँ अगाडि बढाइदिनका निमित्त अनुरोध।
ठिकै छ। अब अरू एकछिन फेर गइसक्नुभयो, यो प्रतिनिधि सभा जस्तै भयो, जे गर्दा पनि हुने, त्यसो नगरौँ। धन्यवाद छ। म छोटोमा अब जाउँ, फेरि नेक्स्टमा कुरा गरौँला, किनभने यहाँ लामो भएको छ। 16 अध्यक्षजी केही भन्न चाहनुहुन्छ? भनौँ।
त्यसमा नगरपालिकाले बेलैमा यो अब आउने बर्खाभन्दा अगाडि नै हामीले यो गाडी खरिद गर्न सक्यौँ भने त्यसले धेरै राम्रो हुन्छ। र विद्युतमा काम गर्ने कर्मचारीहरूको बिमाको व्यवस्था पनि हुनु पर्यो, किनभने लाइनसँग करेन्टसँग खेल्नुपर्छ। बर्खाको याममा कहिलेकाहीँ अप्रिय घटना घट्दैन भन्न पनि सकिँदैन, नघटोस्, तर घट्यो भने भोलि उसको जिन्दगी नै तलमाथि भयो भने उसको परिवारहरूको अवस्था कस्तो रहन्छ, त्यो विषयमा अलिकति पनि बनाउनुपर्छ। अर्को कुरो, जस्तो हामी एक तले घर पास भएको हुन्छ, पछि हामी त्यसलाई दुई तले घर बनाउँछौँ, सम्पन्न पनि लिन्छौँ। तर त्यो सम्पन्न लिइसकेपछि त्यो घर नक्साबाट राजस्वमा जानु पऱ्यो क्या। फलानु व्यक्ति मुरारी भट्टराईको घर चाहिँ एक तले थियो, अब दुई तले भयो है भन्ने कुरो राजस्वले थाहा पाउनु पऱ्यो क्या। राजस्वले 6 वर्षपछि थाहा पाएपछि 6 वर्षको एकैचोटि पैसा माग्छ, त्यो त तिर्नु सक्दैन मान्छेले, त्यो त मान्छेको कमजोरी होइन। किनभने नगरपालिकाबाट सम्पन्न लिएर गइसकेपछि त्यो त नगरपालिकामा सिस्टम बाहिर त्यो जानु पऱ्यो नि त राजस्वमा, त्यो परिपाटी पनि हुनु पऱ्यो। त्यो चाहिँ घर नक्सा र राजस्वको कम्युनिकेसन मिलाएर त्यो कसरी जाने हो, प्रमुख प्रशासकीय सरले यसलाई पनि अलिकति गम्भीरताका साथ उयो गर्नु पऱ्यो। र अब अलिकति हामीले यसपालि पनि ट्र्याक्टर थप्यौँ होला, सरसफाइ र यो विद्युतमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। मैले यिनै कुराहरू राखेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँहरू सबैजनालाई पुष्ट धन्यवाद दिँदै यहाँहरूले उठाउनु भएको प्रश्नको मैले संक्षिप्तमा, बेली विस्तारमा त भ्याइँदैन होला, संक्षिप्तमा मैले उत्तर दिन चाहन्छु। सर्वप्रथम 2 नम्बर वडाका अध्यक्षज्यूले कुरा गर्नुभएको थियो, उहाँ काम विशेषले निस्किहाल्नु भएछ, ब्याट्री बिग्रेको भन्ने कुराहरू छ, अब त्यो पनि हेरेर जति सक्दो राम्रो गरौँ। प्रतिष्ठानको लागि बिङ्गो खेलाउने भन्ने कुराहरू छ, अब त्यो पनि तपाईँको चाहिँ नि कोष बाँधिन्छ भने त्यो पनि हामीले गर्न नसक्ने भन्ने कुरा छैन, गरौँ, त्यो पनि सल्लाह गरौँ, हामी तपाईँलाई नै गर्ने हो। भानुचोकको ट्राफिक व्यवस्थापनको बोर्डहरू अस्ति आन्दोलनको क्रममा तोडफोड भए भन्ने कुरा छ, अब त्यस्तो कहाँ तोडफोड भएको हो त्यसलाई मर्मत गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ तोडफोड त्यस्तो त भएन होला बोर्डमा, तर यस बिग्रेको होला एनिवेज, त्यसलाई हामीले बनाउनु पर्छ नै, किनभने अब भानुचोकमा ट्राफिक साइनेज छैन भने दुर्घटना हुने सम्भावनाहरू धेरै रहन सक्छ। देशी लाइनको खुड्किलामा अस्फाल्ट लाउने भन्ने छ, हाम्रो योजनाका साथीहरू हुनुहुन्छ होला त्यता होइन, त्यो कहीँ कतै गर्दाखेरि अलिकति लिएर हाम्रो रोलरले पेल्दाखेरि खास ठुलो कुरो भएन, लेबर त म आफैले पनि गरि नै हाल्छु त्यति नाथेको लागि। यो कुरा हामी गर्ने नै छौँ। भानुचोकलाई सिँगार्नुपर्छ नै, किनभने त्यो हाम्रो मेन अनुहार जस्तो हो। 4 नम्बरको अध्यक्षज्यूले माटोको घरहरू भएको अब घरहरूलाई पनि हामीले सूचीकरण गर्नु परिराखेको छ, अब कस्तो तरिकाले गर्ने हो के हो भनेर भनिरहेछ। यो घर नक्साको साथीहरू कता हुनुहुन्छ? हुनुहुन्छ? यो घर नक्साका साथीहरूलाई चाहिँ नि होइन सोधेर म यहाँहरूलाई उत्तर दिन्छु। अब यो त्यही त यो के छ भने धुरीकर लिने कुराहरू हो, यो त्यो चिज हो, त्यसले गर्दाखेरि यो गर्नु नै पर्छ। र अनिवार्य रूपमा नक्सा पास गराउने भन्ने नियम लागू हामीले कस्तो हुन्छ भने हाम्रो चाहिँ कस्तो रहेछ भने यो हाम्रो भूगोल समाज सबै एक खालको छैन होइन। अब भानुचोकतिरको नियम हामी माथि 4 ढाडे तिरनपुरमा लागू गर्न खोज्छौँ, काठमाडौँको नियम धरानमा लागू गर्न खोज्छौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँको अप्स एन्ड डाउन्स हुँदो रहेछ। त्यो चाहिँ प्र्याक्टिकल नभएको कारणले अब ठाउँ अनुसार हामीले त्यो पनि अलिकति होइन अलिक नरमपन त्यसमा होइन यदि भन्ने कुराहरू थप्दै लानुपर्छ होला नियमहरू बनाउँदाखेरि पनि, त्यो चिज छ। तर हामीले चाहिँ मेनली चाहिँ अब त्यो भानुचोक यो सहर एरियाकै कुरालाई सोचेर चाहिँ नियमहरू बनाइराखेको हुन्छौँ, त्यो चिज छ। र त्यसमा हामीले त्यो गरेर राहत हामीले दिनै पर्छ। यहाँहरूले पनि बारम्बार फलोअप गर्नुपर्ने पनि हुन्छ, किनभने अब यहाँ सबैजना व्यस्त छौँ वडामा, तपाईँहरू यहाँ हामी त्यस्तै व्यस्त छौँ, यो चिज छ। अब तपाईँको चाहिँ नि घर भत्काउने हो कि के हो भन्ने कुरा अब 13 नम्बर वडाको के अरे अध्यक्षज्यू र 4 नम्बर वडाको अध्यक्षज्यूको दुईटा कन्सर्न त्यहाँ छ। त्यसको लागि चाहिँ मैले के भन्न चाहेँ भने अब खानेपानीको मुहान सफा हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ होइन। मेयरको मात्रै खानेपानी खुवाउने जिम्मेवारी हो भन्ने कुरा पनि हामीले चाहिँ नि तपाईँको बिर्सनुपर्छ। हामी सबैजना एकछिन म भनिहाल्छु, म यता उसमा छिरिसकेँ। त्यसले गर्दाखेरि अब मुहानलाई सफा राख्ने कुरामा हामी सबैले चासो दिनुपर्छ। तथापि त्यहाँ अब धेरै पहिलादेखि बनेका घरहरू छन्। अब ती घरहरूलाई होइन कतिको तपाईँको छैन त्यो निशाने खोलाको छेउको घर सबैभन्दा पुरानो दोकान होला सम्भवतः मैले बुझ्दा, त्यो कतिको त्यहाँ सुरक्षित छ भन्ने कुरा छ। एउटा कुरा त त्यहाँ पहिरो गइराखेको छ त्यसको छेउमा होइन, अनि त्यो घर छोडेको अवस्थामा पनि हो। अनि त्यसको त्यो सेफ्टी ट्याङ्की कतिको तपाईँको चाहिँ नि सेफ छ भन्ने कुरा सबभन्दा ठुलो कुरो त्यो हो होइन। सेफ्टी ट्याङ्की इन केस ब्रेक भएर त्यहाँबाट चाहिँ तपाईँको लेदो झऱ्यो भने त होइन कम्युनिटी हेल्थको कुरा आउँछ है। हुन त एउटा व्यक्तिको प्रोपर्टी हो त्यो, तर एउटा व्यक्तिको प्रोपर्टी भइरहँदाखेरि एउटा सहरको स्वास्थ्यको कुरा पनि दाँजिन्छ भने चाहिँ हामीले स्वास्थ्यको सहरको कुरालाई चाहिँ होइन तपाईँ हामी जतिको सचेत र बुझ्ने जनप्रतिनिधिले अलिक धेरै महत्त्व दिनुपर्छ भन्ने चिज हो। अर्को कुरा त्यहाँनिर त्यो पानीको नाला तपाईँको गाँस्न थाल्यो भन्ने छ। त्यसै मैले के सोचेँ भन्दाखेरि अब त्यो त्यहाँदेखि उँधो अब बार लाउने कुरामा पनि उहाँहरूले अब्जेक्सन जनाउनु भयो होइन। कहिले एकचोटि त मरेको गोरु पनि फालिदिएको थियो कि हो, कस्तो मुस्किलले त्यहाँबाट हामीले निकाल्यौँ होइन। अनि मरेको कुखुराहरू फालिदिने, अनि फोहोर त्यहाँदेखि पुलमा फालिदिने। त्यसले गर्दाखेरि अब त्यहाँ तारको बार लगाउन हामीले भन्दाखेरि अब हामी बिचमा अब अलिकति भनौँ न समझदारी पनि भएन, कम्युनिकेसन।
होइन, तर पनि तार बारको लागि त त्यस्तो अप्ठ्यारो होइन मेयर साहब।
एकछिन सुन्नु न मैले भनिसक्छु। त्यस पछाडि तार बार लगाएर हामीले चाहिँ नि त्यहाँबाट उँधो त्यो के के जति फोहोरहरू झर्छ नि त्यसलाई चाहिँ रोक्न सके पनि हामीले पानीको मुहानलाई स्वच्छ र स्वस्थ राख्न सक्छौँ होइन भन्ने कुरा छ। अर्को कुरा चाहिँ अब त्यो पानीको नाला मैले अहिले जोड्न लागेको चाहिँ कस्तो भन्दाखेरि मैले के विचार गरिरहेको छु भने अब हिउँदमा चाहिँ त्यो नचलाउने होइन, त्यहीँ बस्ने साथीहरू नै एकजना तपाईँ कर्मचारीको रूपमा नियुक्त भएर आउँदा हुन्छ, उहाँहरूले कन्ट्रोल गर्दा हुन्छ त्यो होइन। बर्खा मासमा चाहिँ त्यहाँदेखि मासतिर चाहिँ दूषित नहुँदो रहेछ क्या, त्यहाँदेखि यता चाहिँ तपाईँको यताबाट झरेर त्यो खोइ के पहिरो हो त्यहाँ झरेर कालो माटो धमिलो आएको आएकै गर्ने, त्यसले गर्दा त्यो माथि पनि त्यो कहाँनिर बाटो छ अरे त्यहाँ पनि ड्रेन बनाऊ है, त्यसको लागि मैले पैसा छुटाउनु खोजिरहेको छु। त्यहाँ ड्रेन बनाऊ, हामी सबैजना गएर 4 को 13 को, त्यो 4 वर्ष कि 13 के पर्छ त्यो माथि चाहिँ 4 वर्ष हामी तिनैजना जाउँ होइन। त्यहाँनिर तपाईँको छैन एउटा ड्रेन बनाइसकेपछि चाहिँ त्यहाँबाट भत्किँदैन होइन, त्यो भत्केर जहिले पनि अवरोध गरिराखेको स्थिति छ, त्यो पनि गरौँ। र अर्को कुरा चाहिँ त्यो पानीको लागि चाहिँ कन्ट्रोल त्यसरी गर्ने हो होइन। तलकै मुहान छ, तर तलको मुहान चाहिँ कस्तो भने जहिले धमिलो भएको कारणले होइन अलिक सफा होस् भन्ने हो। अब यसमा भोलि उहाँहरू आउने भन्ने कुरा छ, मैले 10 बजी नै बोलाएको थिएँ, भोलि 2 बजीको बैठकमा चाहिँ अध्यक्षज्यूहरूलाई मैले भने उहाँहरू 2 बजी आउने कुरा छ। त्यसपछि कसरी जान सकिन्छ गरौँ, किनभने नगरवासीलाई पानी खुवाउने जिम्मेवारी मेरो मात्र एक्लोको होइन होइन, 13 को अध्यक्षज्यूको पनि हो भने यता उहाँको पनि हो है। अनि उहाँहरूको त्यो पानीको नाला फेरि तपाईँको छैन उहाँहरूले लाँदै गरेको पानीको नाला खसाउने पनि होइन होइन, त्योबाट मुनिबाट ल्याउने र त्यो मुनिबाट ह्यान्डल गर्ने मान्छे पनि बरु त्यहाँको को हुनुहुन्छ वन उपभोक्ता उहाँलाई नै राख्नु होइन, म करारै गरिदिन्छु है, र उहाँले नै हेर्ने होला है, त्यो पनि गरौँ। तर अलिक शुद्ध पानी खुवाउँ कि भन्ने मेरो मनसाय छ। र त्यो घरको बारेमा चाहिँ अब त्यो घर चाहिँ अलिकति असुरक्षित पनि छ होइन। अनि त्यो मान्छेलाई पनि मैले यहाँ थुप्रोचोटि बोलाएँ तर उहाँ आउनु भएन होइन, असुरक्षित पनि छ। अब के छ त्यो होइन, त्यसको बारेमा पनि उहाँसँग पनि भेटेर भोलि हुन्छ भने समन्वय गरिदिनु होला। भोलि 2 बजी सिधाइदिउँ यो कुरालाई होइन। अनि खालि मेयरले यस्तो गर्यो उस्तो गर्यो, मैले त्यस्तो नराम्रो गर्नुपर्ने कारणै केही छैन होइन हो।
होइन, जान विकल्प सहित जानुपर्छ नि मेयर साहब, विकल्प नदिने भन्नु।
र अब अर्को कुरा म आउँछु हजुर, आउँछु।
नगर अस्पताल त संस्कृतिमा पनि।
अब उहाँहरूलाई पनि सम्झाउँला। र अर्को कुरा चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूले फेरि अर्को थप कुरा के राखिदिनु भयो भने आज आउनु भएको थियो उहाँहरू होइन, त्यसमा चाहिँ मैले के राखेँ भन्दाखेरि अब हामी सधैँको लागि यहाँ आएको होइन, अब जाने बेला पनि भयो, सम्भवतः म त छिटै जान्छु कि जस्तो पनि छ होइन।
अब त्यो एउटा कारणले गर्दाखेरि मैले चाहिँ जीवनभर होइन तपाईँको चाहिँ नि मलाई दाग लाग्ने खालको अथवा मैले चाहिँ जीवनभर चाहिँ नि बयान दिनलाई अदालत कुदिराख्ने खालको काम नगरौँ कि भन्ने मेरो चाहना छ। किनभने यो सर्दो जलाधारको कुरा भनेको चाहिँ अत्यन्तै ठुलो अहिलेको राष्ट्रिय तपाईँको चाहिँ नि इस्युमा पनि पर्दो रहेछ। यो अब विभिन्न खालका चाहिँ तपाईँको वकिलहरूको कारण पनि होला, त्यहाँ अब राष्ट्रिय बहस भनौँ न ख्यातिप्राप्त वकिलहरूले पनि त्यसको तपाईँको चाहिँ नि पक्षमा सर्दो जलाधारको पक्षमा चाहिँ वकालत गरिराखेको कारणले गर्दा पनि होला। अब यसलाई चाहिँ मैले बुझेको चाहिँ है, अब यहाँ मैले मिडिया मार्फत कार्यपालिका बैठकमै भनिराखेको छु, मैले बुझे अनुसार चाहिँ सारङ्गादेखि उँधो होइन शिखरवासतिर जति पनि छन् त्यो चाहिँ उहिलेको तपाईँको चाहिँ बस्ती हो, त्यतातिर चाहिँ जलाधार होइन। तर मलाई अब त्यहाँनिरदेखि उँधोको जग्गा अब त्यो लटमा मुद्दा लगाइदिएको रहेछ होइन, एउटै लटमा अब धरान उपमहानगरपालिकालाई मुद्दा लगाइदिइसकेपछि 20वटा वडा मुछिन्छ भन्ने जस्तो किसिमले मुछिएको छ होइन। अब के गर्न सकिन्छ, अब कानुनी सल्लाहहरू लिउँ होइन, जो जसले चाहिँ माथि सर्वोच्चमा बहस गर्दै हुनुहुन्छ उहाँहरूको पनि सल्लाहहरू लिउँ। यदि खोलिन मिल्छ त्यो खालको मिल्ने हो भने होइन, त्यो सारङ्गादेखि तलतिर शिवधारातिर रोक्नुपर्ने कुरै छैन, कारणै छैन। तर यस्तो नहोस् कि मैले त्यो गर्दाखेरि चाहिँ फेरि अब म चाहिँ तपाईँको उता तारिक धाइराख्नु पर्ने होइन, अब धेरै लामो सोचेर हिँडिएको हुन्छ जो पनि होइन, म पनि त त्यो लामै सोचेको होला होइन, म पनि यो 2 वर्ष चाहिँ नि अब छ यति मात्रै गर्छु राजनीति भन्ने त होइन होला। त्यसले गर्दाखेरि अब भोलिको दिनमा फेरि सर्वोच्च मैले धाइराख्नुपर्ने स्थिति नआओस् होइन, र मेरो कारणले हाम्रो कारणले होइन फेरि आउँदो तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू पनि कोपित हुनु नपरिराखोस्, त्यस्तो किसिमको एउटा वे निकालौँ, कानुनी सल्लाहहरू लिएर खोल्न मिल्छ भने
त्यसमा चाहिँ के छ भने नि मेयर साहब, 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ तपाईँको त्यतिखेरको उसमा सर्दो जल्ला क्षेत्रको नाममा देखिन्छ।
देखिन्छ,
त्यसमध्ये पनि 300 मोटामोटी 33 बिघा हाराहारी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको नाममा आइसकेको छ।
आइसक्यो।
अब अहिले रहेको चाहिँ जग्गाको चाहिँ जुन बिग बुद्धको आसपासभित्र रहेको जग्गाले मात्रै यो अहिले तपाईँको चाहिँ भएको अवस्था देखिन्छ।
हो
त्यसले गर्दाखेरि बाजागरा नौको कुनै पनि प्रक्रियामा गएको देखिँदैन। हामीसित डाटा छ, हामीले 2034 सालदेखिको चाहिँ हेरेका छौँ। त्यतिखेर तपाईँको चाहिँ राजाबाट हुकुमी भइसकेपछि वन कार्यालयलाई त्यो जग्गा चाहिँ संरक्षण गर्ने भनेर चाहिँ निर्णय अञ्चलाधीशको निर्णयबाट चाहिँ तपाईँको चाहिँ त्यो गरेको देखिन्छ। अब बिचमा चलखेल भएको पनि हो, भए धेरै साथीहरू त्यहाँ बिग्रिनु पनि भएको छ। र शिवमाया तुमाम्फे चाहिँ के अरे चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि 332-33 बिघा जग्गा त तपाईँको चाहिँ नेपाल सरकारको नाममा ल्याइसक्नु भएको छ भने बाँकी रहेको जग्गा त माथि नै छ।
छ,
बाजागरा नौक तपाईँको कुनै पनि प्रक्रियामा र सट्टा भराना नलिएको र तपाईँको चाहिँ धरान 13 को अमरहाटको छेउबाट चाहिँ गएर माथिसम्मको जग्गा चाहिँ सबै अहिले सुकुम्बासी भइयो।
ठिक छ।
र अदालतले दिँदा पनि नयाँ संरचना कुनै पनि नबनाउनु र नगर्नु भनेको छ, मालपोत नलिनु र नगर्नु भनेको छैन क्या।
त्यही त, यसमा के छ भने यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न, यो विषयमा होइन, यो विषयमा कानुनमा तपाईँको छैन अभ्यास गर्ने मान्छेहरूको पनि सल्लाह लिउँ।
सबैभन्दा ठुलो प्रब्लम के छ नि, त्यो शिखरवास र अहिले त्यो 13मा घर बस्ने मूल नै प्रमाण हो क्या, होइन भन्नु
भोलि यो एउटा निर्णयले तपाईँहरूले साइन गरेर सक्यो, भोलि मैले आज गरेँ अनि भोलि चाहिँ मैले त्यो गरेको होइन, मेटा के अरे
यो विषयमा हाम्रो वकिल साहबसित पनि मैले परामर्श गरेको थिएँ, जेकेजीसित।
त्यो विषयले त्यसले गर्दाखेरि हामी आफै तानिने मुछिने कुरा नहुने गरी सेफली हुन्छ भने न्याय दिउँ। म न्याय दिने पक्षमै छु। अब त्यहाँनिर तपाईँको छैन 4मा गयो उता देवीथानतिर, त्यो त्यहाँ हामीले चाहिँ नि होइन, हामी आफैले पनि त्यहाँनिर सामुदायिक भवन बनाएको छौँ होइन, त्यतातिर पनि तपाईँको छैन अहिले फेरि कुरा उठिरहेछ।
बनाऊ। योभन्दा अघिल्लो नोटिसले
त्यो पनि प्रक्रिया त होइन नि,
त्यसले
दिइराखेको कुरा हामी आएर रोकिरहेको छौँ।
त्यो त प्रक्रिया होइन नि त, प्रक्रियामा गएको छैन नि, त्यो त 8 नम्बर होइन, 8 नम्बर प्रक्रियामै छैन नि।
8 बजी 8
यो त हामीले नगरपालिकाको आफ्नो तजबिजले रोकिरहेका छौँ।
ती कुराहरूलाई हामीले पुनर्विचार गरौँ र सच्याउने कामहरू जहाँसम्म त्यहाँसम्म सच्याउँ।
मेयर साहब एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरो छुटेछ हौ, म यहीँ बसी बसी बोलेँ
र यस्तो छ, हामी सुन्नुहोस् है, अब हामी आफै जिम्मेवार हो होइन, हामी कर्मचारी होइन, जनताले चुनेको, हामी सबै निर्वाचित हो, जनताको म्यान्डेट प्राप्त मान्छे हो। त्यसले गर्दाखेरि म कुनै वडा अध्यक्षज्यूलाई निस्केर जानुहोस्, कोहीलाई बस्नुहोस् भनेर बाध्य बनाउन सक्दिनँ
बिजोग देखेँ क्या मैले।
है, मेरो क्षेत्राधिकारमा त्यो पर्दैन है। तपाईँहरूको उपस्थिति अनिवार्य गराउने, यतिखेर जाने भनेर मैले हुकुम गर्न मिल्दैन, तपाईँ जनप्रतिनिधि भएको कारण होइन। विगतमा हामीले विभिन्न कुराहरू पनि गऱ्यौँ, छोडिदिउँ त्यो कुरा। अब त्यसले गर्दाखेरि यो कुरालाई मैले यसरी सम्बोधन गर्न चाहेँ। र बाँझगरा 9 क को बारेमा पनि हामीले के अरे घनीभूत गरेर के गर्न सकिन्छ भोलिको दिनमा हामीले होइन, हामी कोही कसैले पनि मुद्दा धाइराख्नु नपरोस् होइन, त्यो कारणले गर्दा भोलि हामीमा कालो दाग पनि नलागोस् होइन, किनभने हामी त सफा मान्छे हौँ। हेर्नुहोस्, हामी जसरी सफा यो उसमा आएको छौँ त्यसरी नै सफा निस्किनुपर्छ। अनि एउटा कुराले चाहिँ तपाईँको तानेको तानेकै अनि पछि चाहिँ नि बाँचिन्जेलसम्म होइन, नाथ फुक्लिन्जेल गाला गाला चाउरी परिन्जेलसम्म सर्वोच्च धाइरहेर धाएर बयान दिइराख्नु पऱ्यो भने त बर्बाद हुन्छ हाम्रो। त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिएर काम गरौँ र जनतालाई सेवा सुविधा दिउँ। हाम्रो अनुपजीको कुरा आएको छ, नगर अस्पताल कहिले बनाउने भन्ने बारेमा बजेट त राखेको छौँ, बिचमा अब यो आन्दोलन भइदियो होइन, अब आन्दोलनले गर्दाखेरि अब देशमा अब गन्जागोल भएपछि त्यो विषयमा हामीले फोकस गर्न भ्याएको छैनौँ अहिले। तथापि सम्बन्धित निकायलाई हामीले भन्ने कामहरू गरौँ। र स्वास्थ्य बिमाको कुरा भन्नाले त्यही उसको होला होइन, बिपी अस्पतालको कुरा, त्यसलाई चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्छ भनेर अनौपचारिक रूपमा अस्ति मैले हाम्रो त्यहाँको भिसी साहबसँग कुरा भेटेर कुराहरू गऱ्यौँ र त्यसरी नै गइराखेको छ भन्ने मलाई चाहिँ लागेको छ कि के छ त्यहाँ होइन, मैले बुझेको छैन। बिमा सुचारू नै होला र हजुर
एक महिना बाँकी पुससम्म होला।
हो ठिक छ, त्यो पनि थप्दै जाने भन्ने कुरा नै भएको छ त्यहाँ। तर लिखतमा हाम्रो कुनै सम्झौता त्यस्तो छैन, तर मौखिक रूपमा त्यहाँ सबैजना हुनुहुन्थ्यो, हाम्रो भिसी साहब, डाइरेक्टर, रेजिस्ट्रार, रेक्टर सबैजना हामी 4-5 जना थियौँ र त्यो खालको चाहिँ नि हाम्रो सहमति भएको छ। र मैले यिनै कुराहरू राखेँ र यहाँहरू सबैजना 11 नम्बर
त्यो स्वास्थ्य बिमा सन्दर्भमा नि मेयर सर, हामीले यो बिपीको जग्गामै मात्रै किचलो गरिराख्ने भन्दा पनि हाम्रो सप्तरङ्गी पार्कदेखि उत्तरपट्टि चाहिँ एन्फाको भएको ठाउँ खाली जग्गा छ कि त्यहीँ चाहिँ नगर हस्पिटलको लागि चाहिँ जग्गा उपलब्ध गराउने हो कि आखिर नेपाल सरकारसित अलरेडी पैसा छ, हामीले राख्नै पर्दैन
हो त्यतातिर पनि गर्दा हुन्छ, ठिकै छ। र अब यो 11मा 11 को अध्यक्षज्यूले राख्दै हुनुहुन्थ्यो कि प्लाकार्ड किन रोकिएको हो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो निर्णय गरेर दिन सक्ने हामी।
त्यसको बारेमा चाहिँ मैले पनि केही भन्नुपर्छ। म चाहिँ तर सोलो डोलो तपाईँको चाहिँ निर्णय गर्ने कुरा मात्रै भन्न सक्छु, प्राविधिक कुरा चाहिँ प्राविधिकले नै भन्ने हो। मैले सुरजजीको सहायता लिएँ।